अब कस्टको हिसाबमा अब यही प्यानललाई नै कम्प्रोमाइज कम्पिटिसन गरेर हेर्ने हो भने त अब त्यो अब मैले पहिलोचोटि बनाएको हुनाले नाफा सस्तो र महँगो के भयो त्यो म भन्न सक्दिनँ। तर अब इँटाको घर अर्को सिमेन्टको घर बनाउँदा चाहिँ यसमा सस्तो पनि राम्रो पनि,
है, बसी पनि रहनु भएको छ है, कम्फर्टेबल पनि भयो दिनुभएको।
कम्फोर्टेबल घर।
घर पनि ठुलो छ है, यसको रुफिङ पनि हाम्रो एसआईको छ।
हजुर, ओहो हो,
आरपी प्यानल भयो भने 75को बाहिर छ।
75 mm को वाल प्रयोग गर्नुभएको छ वालमा।
यो सबै फुल फिनिसिङ, प्रत्येक कोठामा टाइलिङ छ यसको है।
हजुर,
अनि यसको फर्निसिङ बाहेक हाम्रो 34 लाखको हो यो।
34 लाखको भयो है।
34 लाखमा
घर त साह्रै मैले पहिले नै मलाई अब अरूको यस्तै भिडियो हेरेरै मैले घर अत्यन्त राम्रो हुन्छ भनेरै मैले गरेको, मलाई त एकदम सेटिस्फाई छु।
उहाँले हेरे डिसाइड गर्नु
मैले यो घरको डिजाइन सोचेको त लगभग एक वर्षभित्रमा मैले फिनिसिङ डिजाइन निकालेको।
ए हजुर, बाफ्रे, तपाईँ त इन्जिनियर पनि हुनुहुन्छ जस्तो।
धेरै धेरै डिलर पनि उहाँले चाहनुभयो, लास्टमा हाम्रोमा ठोकिनु भएको, अरूलाई पनि इस्टिमेट लिनुभयो,
ए हजुर, ए
अरूबाट लिएँ मैले,
तर लास्टमा चाहिँ धर्मेशसँग
हजुर हजुर।
लास्टमा उहीँ ठोकिएँ क्या।
उहाँले गर्नुभयो क्या। हाम्रो नम्बर चाहिँ 9804030151 हो, अथवा 9802795222 मा कन्ट्याक्ट गर्नुभयो भने हामीलाई पाउनुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY प्यानलको अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यो चाहिँ दमकको बाह्रघरे भन्ने ठाउँमा बनेको प्यानलको घर देखिरहनु भएको छ। तलबाट डिपिसी उठाएर आरामले बनाइएको घर छ। आरपी प्यानल प्रयोग गरिएको छ बाहिर वालमा अनि वाल प्यानलको रूपमा, र माथि चाहिँ अरेन्ज कलरको प्यानल प्रयोग गरेको छ। आजभन्दा लगभग एक वर्ष अगाडि तयार भएको यो घर है। नमस्ते आमा, आमाको घर आइपुग्यो हामी घुम्दै घुम्दै।
आउनुपर्छ हजुर, आउनुपर्छ
हजुरको शुभ नाम? ए सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु। मेरो नाउँ तुलसा थापा हो।
तुलसा थापालाई कस्तो लागेको छ त नि प्यानलको घर?
मलाई राम्रो लागिरहेछ।
हो। सो आमाको कुरा त हामीले सुनिहाल्यौँ। अब यो भित्र बाँकी फर्दर हामी कुरा गर्छौँ है, भित्रै छिर्नु पर्यो। आमा गएँ म हजुरको घरभित्र, गएँ है घरभित्र। र यो चाहिँ उहाँ चाहिँ हामी नमस्ते डम्बरजी, नमस्ते डम्बर दाई, डम्बर दाई दुवैजना डम्बर डम्बर हुनुहुन्छ यहाँ चाहिँ। फेरि सरप्राइज चाहिँ के कुरामा भयो भने डम्बर डम्बर नाम गर्नुभएको दुवैजना हुनुहुन्छ। एकजना हाम्रो धरान स्टिल फ्याब्रिकेटर जसले चाहिँ यो घर बनाएको हो। सो सबैभन्दा अगाडि चाहिँ म डम्बर राई दाईसँग कुरा गर्छु अनि हजुरतिर आउँछु है त। नमस्ते दाई।
नमस्ते नमस्ते।
ल गफ गाफ राम्रै चलिरहेको थियो तपाईँहरूको है। तपाईँलाई यो माइक लगाइदिनु पऱ्यो।
हुन्छ हुन्छ।
कति स्क्वायर फिटमा बनाएछ दाई यो घर?
यो चाहिँ 1248 स्क्वायरमा बनेको घर हो, अलिक ठुलो छ यो।
ओ यो भित्र छिर्ने बित्तिकै लिभिङ रुम नै कत्रो छ, कत्रो छ है यो त। बाह्र
दमक 10-12 घरे भन्छ यसलाई है, यो ठाउँलाई।
हो।
उहाँ चाहिँ घरबेटी चाहिँ हाम्रो डम्बर थापाज्यू हुनुहुन्छ।
हजुर हजुर, उहाँसँग नि कुरा गरिहाल्नु पऱ्यो। हजुर, डम्बर थापाज्यूसँगै कुरा गरिहाल्नु भयो। 1248 स्क्वायर फिटमा घर बनाउनु भएको रहेछ है डम्बर दाई। कस्तो लागेको छ हजुरलाई आफ्नै घर? अब सोध्नु पऱ्यो।
घर त साह्रै मैले पहिले नै मलाई अब अरूको यस्तै भिडियो हेरेरै मैले घर अत्यन्त राम्रो हुन्छ भनेरै मैले गरेको, मलाई त एकदम सेटिस्फाई छु।
उहाँले हेरे डिसाइड गर्नु
ए सेटिस्फाइड हुनुहुन्छ नि है। फेरि यहाँ त कतिजनाले हामीले सिकायौँ कि भनिदिनुहुन्छ, त्यो एउटा डर लाग्छ कि मलाई। त्यो तपाईँलाई कस्तो लाग्यो त कस्टको हिसाबले पनि होइन? अब सबै कुरा आउँछन् नि त प्यानलको घर बनाउँदै गर्दा, अरू घर बनाउँदै गर्दा। फेरि तराई भेगमा हुनुहुन्छ तपाईँ होइन? हाम्रो डम्बर थापाज्यू चाहिँ के भन्न चाहनुहुन्छ
अब कस्टको हिसाबमा अब यही प्यानललाई नै कम्प्रोमाइज कम्पिटिसन गरेर हेर्ने हो भने त अब त्यो अब मैले पहिलोचोटि बनाएको हुनाले नाफा सस्तो र महँगो के भयो त्यो म भन्न सक्दिनँ। तर अब इँटाको घर अर्को सिमेन्टको घर बनाउँदा चाहिँ यसमा सस्तो पनि राम्रो पनि,
है? बसी पनि रहनु भएको छ है, कम्फर्टेबल पनि भयो।
कम्फोर्टेबल घर।
कहाँबाट थाहा पाउनुभयो हजुरले यस्तै यस्तै?
यो मैले तपाईँहरूकै भिडियो हेरेर मैले त्यही भिडियो मार्फत मैले हरि सरलाई कन्ट्याक्ट गरेको हुँ।
ए हो, हजुर हजुर
हरि सरको फोन नम्बर त्यही भिडियोमा थियो, अनि त्यो फोन नम्बरमा म हरि सरलाई कन्ट्याक्ट गरेर उहाँहरूसँग मेरो कन्ट्याक्ट भयो।
हजुर। के भन्छन् वरिपरिकाले घर कस्तो बनायो यो डम्बर थापाले घर बिगार्यो भनेनन्?
धेरैजनाले भने मलाई 99%ले चाहिँ यो घर नबना इँटाको लगा भन्थ्यो, म एक्लै मैले पेलिदिएको।
ए पेलिदिनु भयो उहाँहरूलाई, धेरै राम्रो। हजुर, अनि अहिले चाहिँ के भन्छन् फेरि बनिसकेपछि, आइसकेपछि, बसिसकेपछि?
अहिले हेर्दा चाहिँ राम्रो रहेछ, म घर चाहिँ ठिक हुँदो रहेछ भन्छन्।
एक्लै पेलिदिनु भएको थियो नि त होइन?
कोही पनि मलाई सपोर्टमा थिएनन् क्या यो घर बनाउने।
ए हजुर हजुर,
अनि अहिले चाहिँ आएर घरमा हेर्दाखेरि घर त राम्रो कम्फोर्टेबल हुँदो रहेछ भन्छन्।
ए हजुर हजुर। त्यो सबैले नयाँ प्रविधिलाई हुन त त्यस्तो नयाँ होइन तर अब हो, त्यो समस्या हामी सबैको हो, हामी सबैको समस्या नै हो त्यो चाहिँ है।
यो नयाँ प्रविधि हो, मान्छेले त्यति विश्वास गरेनन् क्या। हो
धन्यवाद डम्बर थापाज्यू, हजुरसँग एकैछिनमा कुरा गर्छु म, फेरि फर्दर गर्नु पऱ्यो भने हाम्रो डम्बरज्यूसँगै कन्टिन्यू गर्न चाहन्छु। कति जति समयमा बनाउनु भएको, कति भयो कम्प्लिट भएको?
यो कम्प्लिट भएको 10 महिना जति भयो होला। यो 10 महिना जति भयो,
10 महिना जति भयो। 10 महिना भयो है तपाईँहरू बस्न थाल्नु भएको पनि?
10 महिना नि भयो।
10 महिना जति भयो।
ए हजुर, ओके, 10 महिना भइसकेको छ यो घर बनेको र यस्तो चिटिक्क परेको भित्र पनि देखिरहनु भएको छ तपाईँले है।
हजुर।
र कति जति अब सबैको कस्टकै इन्ट्रेस्टको कुरा नै त्यही हुन्छ, कस्ट कति लाग्यो होला भन्ने हुन्छ। कति जतिमा तपाईँहरूले बनाइदिनु भएको, यसलाई कम्प्लिट गरिदिनु भएको?
अब यो घर चाहिँ घर पनि ठुलो छ है, यसको रुफिङ पनि हाम्रो एसआईको छ, आरपी प्यानल भयो भने 75को बाहिर छ।
हजुर, ओहो हो, 75 mm को वाल प्रयोग गर्नुभएको छ वालमा?
यो सबै फुल फिनिसिङ, प्रत्येक कोठामा टाइलिङ छ यसको है।
हजुर,
अनि यसको फर्निसिङ बाहेक हाम्रो 34 लाखको हो यो।
34 लाखको भयो है।
34 लाखमा फुल सबै रेलिङ सबै ग्रेनाइट टाइल जति लागेको छ घरमा सम्पूर्ण हो, 34 लाखभित्रै पर्छ त्यो।
हजुर हजुर, ए हजुर, माथिको रुफिङ कति एमएमको प्रयोग गर्नुभएको छ तपाईँहरूले?
रुफिङ 50को ओरेन्जमा छ।
50 mm को प्रयोग गर्नुभएको छ।
हजुर।
ओके, सो 75 mm को तपाईँको वाल प्यानल, 50 mm को roofing, fall ceiling, partition panel, kitchen, washroom, room, tiling, everything है, पूजा कोठा सबै।
roofing एउटा पूजा कोठा पनि, पूजा कोठा पनि छ एउटा।
एकचोटि भिजिट गरौँ न हजुरको घर, हजुरको घर घुमौँ।
एकताल हेर्दा हुन्छ।
डम्बर दाई, डम्बर दाई घुमौँ हजुरको घर है त।
हेरौँ न एकताल।
सो यो चाहिँ उहाँहरूको एकदम ठुलो स्पेसियस एउटा लिभिङ रुम तपाईँले देखिरहनु भएको छ।
ठुलो ठुलो स्पेस भएको
यहाँ त फुटबल खेलाउँ जस्तै रहेछ है आमा।
बेडरुम पनि
अनि यो एउटा लिभिङ रुम भयो र उहाँहरूको रुम पनि एकदमै स्पेसियस है, ठुलो ठुलो लिभिङ तपाईँको रुमहरू पनि एकदम ठुलो देखिएको छ।
सेम एउटा बेड।
जग्गा भए हामीले ठुलो पनि बनाउन सक्छौँ होइन डम्बर दाई, राम्रो पनि बनाउन सक्छौँ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै ठुलो लिभिङ रुम, सरी यस उहाँहरूको बेडरुम।
हजुर हजुर हो हो। यहाँ बेडरुम, यहाँ एउटा पूजा कोठा छ एउटा,
अनि यो चाहिँ उहाँहरूको पूजा कोठा, पूजा कोठा पनि सानो चिटिक्क परेको हामीले निकाल्न सक्छौँ घरभित्र है।
मजाको छ।
अनि यो चाहिँ उहाँहरूको अर्को बेडरुम, सो यो अर्को बेडरुम भयो, बेसमा छ बनेको छ, एकदमै शीतल हावापानी आउने, अलिक गाउँ एरियामै भयो नि है डम्बर दाई,
बेडरुम
हजुर हजुर हजुर।
गाउँ एरिया पनि भयो। अनि तपाईँको हावापानी पनि फ्रेस के फेरि।
हावा पनि राम्रो, अब टाउन जस्तो त्यस्तो गर्मी खासै ठुलो पनि हुँदैन, हावा फ्रेस हावा आउँछ, जे होस् सहज छ घर क्या,
बस्नलाई
अनि अब सफा पनि देखिन्छ नि होइन, सफा पनि देखिन्छ होइन।
सफा पनि देखिन्छ।
भित्र हेर्नु न कस्तो मस्त चिट्ट परेको, अब कलरिङ पनि गर्न नपर्ने धेरै कुरा हो नि है, कलरले खान्छ नि त कति है अलिअलि
कलर पनि पैसा भयो। 7-8 लाख रुपियाँ त यतिको घरमा कलरमै जान्छ।
जान्छ।
हो नि, ट्रु ट्रु ट्रु। सो कलरिङको कस्ट बच्यो, धेरै कुराहरू बच्न सक्छ। सो यो चाहिँ उहाँहरूको किचन एकदमै राम्रो चिट्ट परेको, किचनबाट बाहिर निस्किन मिल्ने पनि बनाउनु भएको छ उहाँहरूले।
किचन छ एउटा।
सो त्यो बाहिर निस्किने मिल्ने, त्यहाँबाट उता तपाईँहरूले खेतीपाती गर्नुभएको छ जस्तो छ है, गाईबस्तु
त्यहाँ उता
हो हो पुरा
पाल्नु भएको छ, सजिलो भयो नि त्यहाँ जानलाई है।
गाई बस्तुको बुहारी छ, टक्क यता उता घुमिराख्नु परेन।
ओहो, यसरी हामीले डोर के भन्छ इमर्जेन्सी एक्जिट डोर निकाल्न सक्छौँ। सो यो चाहिँ अर्को पनि उहाँहरूको रुम नै छ, बेडरुम 4 छ होइन, 4वटा बेडरुम छ उहाँहरूको।
यतापट्टि बेड, फोर बेडरुम हो, फोर बेडरुम हो।
सो 4वटा बेडरुम छ। यो पनि उहाँहरूको अर्को बेडरुम भयो, यो चाहिँ प्यानलबाट बनेको, हामीले यसरी मजाले निकाल्न सक्छौँ। अहिलेसम्म हामीले विभिन्न घरहरू खिचेका छौँ प्यानलबाटै बनेको, र त्यसमा यो पनि एउटा एकदम ठुलो क्षेत्रफलमा बनेको घर हो। सो ठुल्ठुलो बेडरुमहरू उहाँले निकाल्नु भएको छ। उहाँहरूको वासरुम भयो, यो एकदम चिटिक्क परेको वासरुम, कमन वासरुम छ। अर्को पनि बेडरुम छ।
Bedroom
So 4 bedrooms, 1 living room, 1 kitchen, 1 washroom, 1 पूजा कोठा गरेर यो चाहिँ तपाईँको 1248 स्क्वायर फिटमा बनेको 34 लाखमा completely fall ceiling, wiring, plumbing, tiling, everything होइन, सबै बनेको।
लाखमा complete. प्रत्येक कोठामा tiling छ यसको, एभ्रिथिङ।
भन्नुभएको छ उहाँले मलाई खुसी।
योभन्दा टाइल चाहिँ सबभन्दा राम्रो यो टाइल चाहिँ नि साह्रै मन पर्यो क्या मलाई फिनिसिङमा।
हो, यो टाइल अलिकति डिफ्रेन्ट रहेछ होइन योभन्दा।
यो
यो बढी सेतो भयो,
सुमनीको
ओ चिटिक्क परेको।
यो चाहिँ अलिकति हेर्दै राम्रो छ क्या यो टाइल, बेडरुमको टाइल चाहिँ।
चुच त्यस्तै गर्नु। हो
ओहो, भित्र पार्टिसन प्यानल कति 50 mm कै प्रयोग गर्नुभएको छ?
यो पार्टिसन 50 हो
हो हो, भित्री चाहिँ 50को हो यसको।
50 mm को। किचनबाट छिर्ने पनि टक्क बनाएको कि, धेरै राम्रो बनाउनु भयो। डिजाइन पनि तपाईँकै हो बाबा, आफ्नै हो।
लगभग आफ्नै डिजाइन।
धेरै स्मार्ट हुनुहुँदो रहेछ हजुर।
उहाँले नै हो
हजुर हजुर।
होइन त तपाईँको त्यो प्रेजेन्ट हुने स्टाइलले पनि तपाईँ स्मार्ट हुनुहुन्छ जस्तो लाग्यो कि
सर।
होइन, मैले यो यसलाई डिजाइन गर्न लगभग मैले यो घरको डिजाइन सोचेको त लगभग एक वर्षभित्रमा मैले फिनिसिङ डिजाइन निकालेको।
मलाई। ए हजुर, बाफ्रे, तपाईँ त इन्जिनियर पनि हुनुहुन्छ जस्तो।
धेरै होइन, धेरै डिलर पनि उहाँले चार्नुभयो, लास्टमा हाम्रोमा ठोकिनु भएको हो।
ए हजुर,
अरूलाई पनि इस्टिमेट लिनुभयो,
ए
अरूबाट लिएँ मैले,
तर लास्टमा चाहिँ धर्मेशसँग
ए हजुर हजुर,
लास्टमा उही ठोकिएँ क्या।
उहाँले गर्नुभयो क्या।
ए ठोकिएर बनाउनु पनि भएछ है, राम्रैसँग ठोकिनु भएछ जे होस्, नराम्रोसँग ठोकियो भए फेरि गाह्रो पर्थ्यो नि त होइन डम्बरजी?
हो हो, उहाँले सबै यहाँ पूर्वमा भएको डिलरहरू चारेर इस्टिमेट मागेर
मैले यसो अरू अरू मैले बुझेकाहरूको नयाँ नयाँ हुनुहुँदो रहेछ कि के हो के हो नि, भरे फेल भइदियो भने त समस्या देखेँ।
हजुर हजुर, हो नि, आफ्नै डिजाइन हो फेरि है, उहाँहरूको डिजाइन पनि होइन, गाह्रो छ।
आफ्नो डिजाइन।
के भन्नुहुन्छ, छोराछोरी त हुनुहुन्न रहेछ है, यतातिर बस्नुहुन्न रहेछ?
बाहिर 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 हुनुहुन्छ,
छोराछोरी छैनन् यता पनि, सब विदेशमा छन्।
ए हजुर, उहाँहरू के भन्नुहुन्छ फेरि? या त फेरि घर बनाउने कुरा त परिवारको पनि आयो नि त।
होइन, उनीहरूको पनि एक्सेप्ट, उनीहरूलाई पनि मैले सजेसन लिएको, उनीहरूको पनि मेरो कुरामा अब्जेक्सन थिएन।
ए हो, ए
तर यहाँ आफन्तहरू गाउँ छर छिमेकीहरूको चाहिँ अलिक अब्जेक्सन छ, यो हुँदैन भन्नेमा
हजुर,
थाहा नभएर उहाँहरूलाई पनि प्रविधि बारेमा थाहा नभएर होइन, नयाँ
थिए। उहाँहरूलाई थाहा नभएर, प्रविधि थाहा भएन होला होइन।
तपाईँ एक स्टेप अगाडि हुनुहुँदो रहेछ कि तपाईँको छरछिमेकी भन्दा, मलाई त्यस्तो लाग्यो है।
चिज। हो
होइन, म चाहिँ कस्तो भने मैले सोचेर म यस्तो बनाउँछु भनेर म कन्फर्म भइसकेपछि म अरूको कुरा सुन्ने पक्षमा छैन। म आफ्नो कुरामा अडिगो हो, म अगाडि बढ्ने हो।
ओ आफ्नो घर हो नि त फेरि, यो छरछिमेकीको घर होइन नि त।
मेरो घर होइन नि त। हजुर।
उहाँहरू त एकछिन आउनुहुन्छ जानुहुन्छ, बस्ने त तपाईँहरू नै।
तर अहिले फिनिसिङ भएर उहाँहरूले हेर्दाखेरि जे होस् ठिकै भन्ने उहाँहरूको ठिक, यो राम्रो भएन भन्ने कसैको पनि अब्जेक्सन चाहिँ छैन।
छैन छैन, त्यही त जित्नुभयो त हजुरले होइन। सो धेरै धेरै धन्यवाद एसवाई प्यानललाई चुज गर्नुभएकोमा।
हस्, धन्यवाद।
तपाईँले अब प्यानलको घर बनाएर आरामसितले बस्नु पनि भएर चाहिँ हामी एकदम खुसी भयौँ।
हजुर।
धन्यवाद आमालाई पनि, आमाको पनि सल्लाह सुझाव मिल्नु पऱ्यो नि त होइन, होइन छोराले कस्तो घर बनाउने हो भन्दाखेरि थाहा हुनु पऱ्यो नि होइन आमा। हजुरलाई पनि धन्यवाद, एसवाई प्यानलको घर बनेछ। हस् आमा, हस् है त, हस्।
बन्छ।
र अब डम्बरजी हामीलाई तपाईँको कन्ट्याक्ट नम्बर दिइदिनु पऱ्यो।
हजुर,
अब उहाँ धरान स्टिल फेब्रिकेटरलाई सम्झेर तपाईँहरू पनि यस्तै चिटिक्क परेको प्यानलको घर बनाएर आनन्दसितले आरामसितले डम्बरजी जस्तै, पछाडि डम्बरजी हुनुहुन्छ, बस्न चाहनुहुन्छ भने चाहिँ तपाईँले उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ,
ढक्कले। हाम्रो नम्बर चाहिँ 9804030151 हो, अथवा 9802795222 मा कन्ट्याक्ट गर्नुभयो भने हामीलाई पाउनुहुन्छ। हाम्रो कम्पनी चाहिँ धरानको औद्योगिक क्षेत्रभित्र छ, त्यहाँ भिजिट गर्दा पनि हुन्छ, अथवा हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी तपाईँको के हो बुझेर हामी तपाईँको समस्यालाई समाधान गर्नतिर लाग्छौँ, घर बनाउनेतिर।
समाधान गरिदिन्छौँ, घर बनाइदिन्छौँ। यो घरमा चाहिँ सम्पूर्ण प्यानल नै प्रयोग गरिएको छ, एक्सेप्ट यसमा चाहिँ झ्याल चाहिँ एल्युमिनियम छ, अरू सबै रुफिङ सबै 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 प्यानलकै छ, पार्टिसनदेखि लिएर वालदेखि लिएर सबै कुराहरू।
सम्पूर्ण कुराहरू झ्याल चाहिँ यसमा एल्युमिनियमको छ है, अरू सम्पूर्ण कुराहरू हाम्रो यसै प्यानलकै छ। हो हजुर,
र यसमा प्यानलै चुज गर्नुभयो भने तपाईँहरूलाई चाहिँ अझ घरमा बस्न चाहिँ जुन हाम्रो टेम्परेचरको कुरा छ त्यो सबै चाहिँ मेन्टेन हुने राम्रो देखिन्छ। सो तपाईँलाई धन्यवाद Dharan steel fabricator, thank you.
धन्यवाद धन्यवाद धन्यवाद, thank you.
Yes, my panel says.